नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ निमा एकाडेमीको ई-लर्निङ प्लेटफर्ममा। एसईई को तयारी गरिरहनु भएको छ। क्वेसन नम्बर 11 मा कुन क्वेसन सोधिन्छ तपाईहरुलाई थाहा छ? किन थाहा नहुनु, यत्रो महिनादेखि तपाईहरु तयारी गरिरहनु भएको छ। हो, ज्योमेट्रीबाट एरिया अफ ट्रायंगल एन्ड प्यारेललोग्रामबाट क्वेसन सोधिने गरिन्छ प्राय जसो चाहिँ। तर ज्योमेट्रीमा हुन त हामीले सर्कल पनि पढ्नुपर्छ, कन्स्ट्रक्सन पनि पढ्नुपर्छ, त्यो यताउता मिक्स गरेर पनि सोध्न सकिन्छ। जसरी सोध्यो भने पनि टोटल 13 मार्क्सको क्वेसन सोधिन्छ ज्योमेट्रीमा हामीले पढ्ने ग्रिड अनुसार। त्यसअनुसार तपाईहरुले क्वेसन नम्बर 11 मा सल्भ गर्नुपर्ने टाइपका क्वेसनहरूमा आज डिस्कस गर्न गइरहेको छु र यो एकदमै सजिलो पनि छ। तपाईहरुमध्ये धेरैले चाहिँ ज्योमेट्री गाह्रो गाह्रो भनेर छोडिरहेछ होला, पछि पछुताउनुहुन्छ है। एकदमै ध्यान दिएर हेर्नु होला। म आज यो भिडियोमा तपाईहरुलाई क्वेसन नम्बर 11 मा सोधिने टाइपका सबै क्वेसनहरू गर्न सक्ने गरी पढाउने छु, त्यसैले ल आउनु सुरु गरौँ। जस्तै मैले एउटा एक्जाम्पल लिएको छु यहाँनिर, र यो चाहिँ हामीले पढ्नुपर्ने बुकको थ्योरमहरू नै हो, जुन कि एकदमै सजिलो सजिलो कुराहरू हुन्छन् यसमा। हेरौँ के भनिएको रहेछ। Any two parallelograms are standing on same base and between the same parallel lines भनेर भनेको छ। र यहाँ एउटा फिगर पनि दिएको छ, एउटा प्यारेललोग्राम ABCD, अर्को प्यारेललोग्राम BCEF, यो दुईटै सेम बेस सेम प्यारलल लाइनमा बनिराखेको देख्न सक्नुहुन्छ। नम्बर ए मा चाहिँ write the formula of calculating area of parallelogram भनेको छ। कुनै पनि प्यारेललोग्रामको एरिया क्याल्कुलेट गर्ने फर्मुला के हो त्यो लेख्नुहोस् भनेको रहेछ। यो त तपाईहरुलाई थाहा छ, सजिलै लेख्न सक्नुहुन्छ। त्यस्तै गरी क्वेसन नम्बर बी मा चाहिँ in the figure the parallelogram ABCD and BCEF are given where DG equals to 8 cm, AB equals to 10 cm भनेको छ। Find the area of parallelogram BCEF. BCEF को एरिया पत्ता लगाउनु पर्ने रहेछ क्वेसन नम्बर बी मा भने। क्वेसन नम्बर सी मा चाहिँ prove that area of such parallelograms are equal. ल हेर्नुहोस् कति सजिलो क्वेसन रहेछ। म यसको एउटा एउटा गरेर सल्युसन यहाँहरूलाई लेखेर देखाउन गइरहेको छु। त्यसो हुँदा यदि तपाईहरुलाई आउँदैन भने पनि आत्तिनु परेन, ध्यान दिएर हेर्नु होला है त। पहिला क्वेसन नम्बर ए बाट नै सुरु गरौँ, जसमा चाहिँ हामीलाई write the formula of calculating area of a parallelogram भनेको छ। भन्नुहोस् त यसको फर्मुला के हुन्छ? एरिया अफ अ प्यारेललोग्राम भन्ने बित्तिकै बेस इन्टु हाइट, सर्टकटमा बी इन्टु एच लेख्दा पनि हुन्छ यसरी, अथवा बेस इन्टु हाइट भनेर लेख्नु भए पनि भइहाल्यो। यो थियो क्वेसन नम्बर ए को answer, area of parallelogram equals to B into H. यति गर्ने बित्तिकै 1 मार्क्स आयो। त्यस्तै गरी क्वेसन नम्बर बी मा के सोधिएको थियो त्यो हेरौँ। क्वेसन नम्बर बी मात्रै लिएको छु मैले, तपाईहरुलाई यो बुझ्नलाई सजिलो होस् भनेर। यहाँ चाहिँ हामीलाई के दिएको छ भने in the figure the parallelograms ABCD and BCEF are given भनेको छ। एउटा चाहिँ प्यारेललोग्राम ABCD, अर्को चाहिँ प्यारेललोग्राम BCEF। यसरी दुईटा प्यारेललोग्रामहरू दिएको रहेछ हामीलाई र यहाँ फिगर पनि छ। म यो फिगरलाई तपाईहरुलाई छुट्याएरै देखाउनेवाला छु। हेर्नुहोस् त, ल हेर्नुहोस्, दुईटा प्यारेललोग्रामहरू देख्न सक्नुहुन्छ है, सजिलैसँग बुझ्नुहुन्छ, किन नबुझ्ने। एउटा प्यारेललोग्राम ABCD, अर्को प्यारेललोग्राम BCEF, यो दुईटा प्यारेललोग्रामलाई एउटा माथि अर्को यसरी टक्क खप्ट्याएर दिएको छ। ल हेर्नुहोस्, मतलब के भन्न खोजेको भने यो दुईटै प्यारेललोग्रामहरू सेम बेस BC मा बनेको रहेछ अनि सेम प्यारलल लाइनको बिचमा BC र AE को बिचमा बनेको रहेछन्। हामीले पढेको थ्योरम ठ्याक्कै युज गर्न पाइयो यसमा। दिएको इन्फर्मेसनहरू DG 8 centimetre अनि AB 10 centimetre भनेको चाहिँ प्यारेललोग्राम ABCD को लागि बेस र हाइट रहेछ। यो AB 10 सेन्टिमिटरलाई हामीले बेस भनेर मान्ने बित्तिकै यो बेससँग पर्पेन्डिकुलर हुने गरी रहेको यो साइड DG, यसलाई हामीले हाइट भनेर मान्न पाइन्छ। अब एरिया अफ प्यारेललोग्रामको फर्मुला त अहिले भर्खर हामीले लेखिसक्यौँ, बेस इन्टु हाइट। भन्नुहोस् त ABCD को एरिया कति हुन्छ? बेस इन्टु हाइट अर्थात् 10 इन्टु 8, यो हुँदो रहेछ 80 cm square. यो चाहिँ प्यारेललोग्राम ABCD को एरिया। तर हामीलाई चाहिएको चाहिँ प्यारेललोग्राम BCEF को area. Find the area of parallelogram BCEF भनेको छ। अब भने हामीले यहाँनिर थ्योरम युज गर्नु पर्यो, जुन थ्योरमले हामीलाई के भनेको छ भने यसरी सेम बेस र सेम प्यारलल लाइनको बिचमा यदि दुईटा प्यारेललोग्रामहरू बनेको छ भने त्यसको एरिया इक्वल हुन्छ। अब आएन त BCEF को एरिया, ल भन्नुहोस् त कति सजिलैसँग आएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई लेख्ने कसरी त्यो हेरौँ। पहिला चाहिँ हामीले प्यारेललोग्राम ABCD को एरिया निकाल्न मिल्ने भयो, त्यसैले area of parallelogram ABCD equals to AB into DG गरेर लेखेँ मैले। मतलब area of parallelogram equals to base into height भन्न खोजेको, AB base DG height. It's equals to 10 cm into 8 cm equals to 80 cm square आएको छ प्यारेललोग्राम ABCD को एरिया।
अब हामीलाई चाहिएको प्यारलेलोग्राम BCEF को एरिया हो, जुन कि ABCD सँग इक्वल छ भन्ने कुरा हामीले अघि नै डिस्कस गरिसक्यौँ, त्यो कुरा लेखौँ। Then area of parallelogram BCEF equals to area of parallelogram ABCD र यसको रिजन पनि दिनुस्। यसरी standing on same base and between the same parallel lines भनेर लेख्नु भए हुन्छ। र यसको भ्याल्यु भने इक्वल्स टु 80 cm square. यही नै थियो हामीलाई क्वेसन नम्बर बीमा सोधिएको क्वेसनको एन्सर। छैन त सजिलो, हेर्नुहोस् त कति सजिलो रहेछ। त्यसैले यत्तिकै आत्तिएर नछोड्नु होला, ज्योमेट्री भन्ने बित्तिकै गाह्रो हुँदैन। ज्योमेट्री यति सजिलो छ अहिले त, तपाईँहरूले अलिकति बुझ्न खोज्नुभयो भनेदेखि मजाले गर्न सक्नुहुन्छ। त्यस्तै गरी क्वेसन नम्बर सीमा त झन् हामीले पढेको थ्योरम नै सोध्ने चान्स धेरै हुन्छ, थ्योरम नै धेरै जसो सोध्नै पर्ने हुन्छ, सोधिन्छ नै। हेरौँ क्वेसन नम्बर सीमा के सोधिएको रहेछ यहाँनिर चाहिँ। Question number C, prove that area of such parallelograms are equal भनेर सोधेको छ। यस्ता प्यारलेलोग्रामहरूको एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने, जसको लागि मैले प्यारलेलोग्राम ABCD र प्यारलेलोग्राम BCEF लिएको छु। अनि त्यहाँ दिएको त्यो मेजरमेन्टहरू 10 सेन्टिमिटर 8 सेन्टिमिटर यस्तो केही पनि लिनु परेन, किनकि यो चाहिँ हामीले अब थ्योरिटिकली प्रुभ गर्ने। यो फिगर मैले लिइसकेको छु। अब यसको लागि चाहिँ हामीले गिभन टु प्रुभ भनेर लेखौँ स्टेप बाई स्टेप। जस्तै कि यसको गिभनमा चाहिँ हामीलाई के के कुरा दिइराखेको छ त्यो कुरा लेख्ने। यहाँ हामीलाई दुईटा प्यारलेलोग्राम दिइराखेकै छ, एउटा प्यारलेलोग्राम ABCD, अर्को प्यारलेलोग्राम BCEF, जसमा यो BC सँग माथिको साइड यो AE parallel रहेको छ, AB सँग यतापट्टिको DC parallel रहेको छ, त्यस्तै गरी BF सँग भने CE parallel रहेको छ, यो मार्किङहरूले देखाए जस्तै गरी। र यो दुईटा प्यारलेलोग्रामहरू सेम बेस सेम प्यारलल लाइनमा रहेको कुरालाई हामी गिभनमा लेख्छौँ। ABCD and BCEF are parallelograms standing on same base and between the same parallel lines। यति लेख्नु भए भइहाल्यो यसको गिभनमा। अब पालो टु प्रुभ लेख्ने। यसको टु प्रुभमा चाहिँ हामीले यो दुईटा प्यारलेलोग्रामहरूको एरिया इक्वल देखाउनु पर्ने, त्यही कुरालाई लेखौँ। Area of parallelogram ABCD equals to area of parallelogram BCEF। सर्टकटमा मैले एरियालाई AR dot यसरी सिम्बल युज गरेर लेखेँ भनेदेखि प्यारलेलोग्रामलाई यस्तो प्यारलेलोग्रामको सिम्बल दिएर यसरी लेख्ने बित्तिकै अलि छोटो पनि हुन्छ, हामीलाई लेख्न सजिलो पनि हुन्छ। अब भने यसको प्रुफतिर लागौँ। थ्योरिटिकली प्रुफ गर्ने भन्ने बित्तिकै स्टेटमेन्ट र रिजन यसरी दुईटा टेबलमा देखाउँदाखेरि सजिलो हुन्छ। त्यसो त टेबलै बनाउनु पर्छ भन्ने चाहिँ होइन, तपाईँले 1 नम्बर 2 नम्बर 3 नम्बर लेखेर रिजनलाई ब्राकेटमा पनि दिन सक्नुहुन्छ। म चाहिँ टेबल बनाएर नै गर्न गइरहेको छु। स्टेटमेन्ट्स र रिजन्स भनेर लेख्नुहोस् अनि मजाले स्केल पेन्सिल युज गरेर तपाईँहरूले यसमा दुईटा कोलम हुने गरी यसरी टेबल बनाउनुहोस्। अब हामीले यो फिगरमा हेरी हेरी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यो फिगरलाई तल सार्दै जान्छु सँगसँगै, त्यसो हुँदाखेरि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। र यसको कन्सेप्ट चाहिँ हामीले अगाडि नै डिस्कस गरिसकेको छौँ। पहिला यो दुईटा ट्रायङ्गलहरूलाई कन्गुरेन्ट देखाउने, त्यसको लागि एबी र डिसी इक्वल भनेर लेख्न पाइयो। त्यसो त बिएफ र सिईलाई इक्वल लेखे पनि हुन्छ, मैले यो जुन मार्किङ दिएको साइडलाई इक्वल भनेर लेख्न पाइयो। In triangles ABF and DCE भनेर लेखेँ मैले 1 नम्बरमा। यता रिजनपट्टि पनि 1 नम्बर भनेर लेखौँ र यसको रिजन त केही दिनै परेन, हामीले यो दुईटा ट्रायङ्गलहरू लिएको भन्न खोजेको, जसमा एबी इक्वल्स टु डिसी, यसको रिजन भने अपोजिट साइड्स अफ प्यारलेलोग्राम भनेर लेखौँ। यसरी प्यारलेलोग्रामको अपोजिट साइडहरू इक्वल हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यस्तै गरी अब भने हामीले कुनै दुईटा एङ्गल लिउँ, जस्तै कि यो एङ्गल बी र सी त लिन अलि सजिलो हुन्छ, जस्तै एङ्गल ए लिन सकिन्छ। यो एङ्गल ए को करेस्पोन्डिङ एङ्गल एङ्गल डी, र यसलाई फुल फर्ममा लेख्दा एङ्गल एलाई बिचमा पारेर भन्नुहोस् त बिएएफ भन्दा पनि हुन्छ, एफएबी भन्दा पनि हुन्छ। म चाहिँ एङ्गल बिएएफ भनेर लेखेँ अहिले। यसरी एङ्गल बिएएफ इक्वल्स टु अर्को ट्रायङ्गलमा एङ्गल सिडिई, र यसको रिजन मैले भनिहालेँ करेस्पोन्डिङ एङ्गल्स। त्यस्तै गरी अर्को एउटा एङ्गल हामीले देखाउनु पर्यो, जस्तै एङ्गल एफ र एङ्गल ई लिउँ। यो डबल डबल मार्किङ गरेको एङ्गल फिगरमा यसरी मार्किङ गर्दै जाने हो भने तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यसैले थर्ड नम्बरमा angle AFB it's equals to angle DEC।
र यसको रिजनमा पनि सेम एज 2 भन्दा हुन्छ। ल हेर्नुहोस्, हामीले यो दुईटा ट्रायङ्गलहरूलाई कन्गुरेन्ट देखाइसकेको छौँ। अब यति देखाउने बित्तिकै खालि लेख्न मात्रै बाँकी छ, जुन काम हामी 2 नम्बरमा गरौँ। त्यसैले number 2 triangle ABF congruent to triangle DCE भनेर लेख्न पाइयो र यसको रिजनमा भने SAA axiom भनेर लेख्न पाइयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी यो दुईटा ट्रायङ्गललाई कन्गुरेन्ट देखाइसकेपछि अब हामी के गर्छौँ भने यो दुईटा ट्रायङ्गल कन्गुरेन्ट हुने बित्तिकै यिनीहरूको एरिया पनि इक्वल हुने नै भयो। त्यो कुरालाई 3 नम्बरमा लेखौँ। यसरी area of triangle ABF equals to area of triangle DCE, area of congruent triangles भनेर यसको रिजन दिन सकिन्छ। यसरी हामीले यो दुईटा ट्रायङ्गल इक्वल छ भनेर देखायौँ। अब यो जुन बिचको ट्रापिजियम पार्ट छ, यो ट्रापिजियम पार्टलाई पालै पालो दुईटै ट्रायङ्गलसँग जोडौँ। एबिएफमा पनि र डिसिईमा पनि ट्रापिजियम बिसिडिएफ जोडौँ। हामीले जोड्न चाहेको यो जुन बिचको ट्रापिजियमलाई यो दुईटै ट्रायङ्गलमा जोड्ने। पहिला यो 3 नम्बरमै भएको ट्रायङ्गल एबिएफ सार्नुहोस्। यसरी area of triangle ABF plus यो फिगरमा भएको नाम राम्ररी हेरेर बिसिडिएफ अथवा एफबिसिडी जसरी लेख्नु भए पनि कन्टिन्युसली लेख्नुहोस्। ट्रापिजियम भनेर इन्डिकेट गर्दा अझ राम्रो। यसरी ट्रापिजियम बिसिडिएफ जोडेँ मैले लेफ्ट ह्यान्ड साइडमा, यो बिचको इक्वल्स टु जस्ताको तस्तै तल लेखौँ अटेन। त्यसैले यतापट्टिको अब राइट ह्यान्ड साइडको ट्रायङ्गल डिसिई यसमा पनि प्लस गरौँ यही सेम ट्रापिजियमलाई। यसरी एउटै ट्रापिजियमलाई हामीले दुईपट्टि नै जोड्यौँ। यसरी एउटै ट्रापिजियमलाई हामीले दुईपट्टि नै जोड्यौँ। नम्बर 4 को रिजनमा adding trapezium BCDF on both side भनेर लेख्न पाइयो। अब भने फिगरमा हेरेर भन्नुहोस् त, यो ट्रायङ्गल एबिएफमा ट्रापिजियम बिसिडिएफ जोड्दा कुन पार्ट अथवा कुन फिगर बन्यो होला? एबिएफमा बिसिडिएफ जोड्दाखेरि यो ट्रायङ्गल र यो ट्रापिजियम जोड्दा प्यारलेलोग्राम एबिसिडी बन्यो। त्यो कुरा लेखौँ नम्बर 5 मा। It's equals to मतलब यो बिचको इक्वल साइन जस्ताको तस्तै, त्यस्तै गरी ट्रायङ्गल डिसिईमा चाहिँ यो ट्रापिजियम जोड्दा मतलब यतापट्टिको यो ट्रायङ्गलमा चाहिँ यो बिचको ट्रापिजियम जोड्दा अब के बन्यो होला त? हेर्नुहोस् त, प्यारलेलोग्राम बिसिइएफ बन्ने भयो। यसरी हामीले टु प्रुफमा जे कुरा लेखेको थियौँ त्यो कुरा प्रुफ भएको छ नम्बर 5 मा आएर, र यसको रिजनलाई चाहिँ फ्रम 4 भनेर लेख्न पाइयो। अब यो टेबललाई बन्द गरेर हेन्स प्रुफ्ड भनेर लेख्न सकिन्छ। यसरी हामीले एउटा प्रब्लम एसईई मोडलमा हेऱ्यौँ र एउटा थ्योरम पनि प्रुभ गरेर हेऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यो जुन दुईटा ट्रायङ्गललाई कन्गुरेन्ट देखाएर बिचको ट्रापिजियमलाई जोड्ने आइडियाले यो प्रुभ गऱ्यौँ हामीले। त्यसो त तपाईँहरूले एउटा हाइट ड्र गरेर यो दुइटै प्यारलेलोग्रामको लागि हुने गरी एउटा कमन हाइट ड्र गरेर base into height base into height भनेर दुइटै प्यारलेलोग्रामको एरिया इक्वल छ भनेर लेख्नुभयो भने चाहिँ यो 3 लाइनमा नै प्रुभ गर्न सक्नुहुन्छ। जसरी गर्नुभयो भने पनि हुन्छ, तर गर्न चाहिँ गर्नुहोस्। त्यस्तै गरी अब भने अर्को प्रब्लमतिर लागौँ। विद्यार्थी भाइ बहिनीहरू, यो अर्को प्रब्लम अझ भनौँ थ्योरम नै भनौँ न, हामीले पढ्नुपर्ने एरिया अफ ट्रायङ्गल एन्ड प्यारलेलोग्रामको अर्को थ्योरमसँग रिलेटेड प्रब्लम रहेको छ। एसईई मोडलमा क्वेसन नम्बर 11 मा सोधिने एबिसी गरेर 1 मार्क्स 2 मार्क्स 2 मार्क्स गरेर 5 मार्क्समा सोधिएको छ। यो क्वेसन चाहिँ हेरौँ के भनिएको छ। In the figure CAT is a triangle and CALF is a parallelogram standing on the same base and between the same parallel lines भनेर भनेको छ। हेर्नुहोस् त, एउटा यो ग्रिन कलरको यस्तो उता ढल्केको ट्रायङ्गल छ भने एउटा चाहिँ यता ढल्केको प्यारलेलोग्राम। CAT चाहिँ ट्रायङ्गल अनि CALF चाहिँ parallelogram, same base same parallel लाइनको बिचमा बनेको भनेर हामीलाई भनेकै छ। क्वेसन नम्बर एमा write the relation between area of triangle and parallelogram given above भनेको छ। एबभ भनेको यो कन्डिसनलाई इन्डिकेट गर्न खोजेको हो, फिगरमा भन्ने हो भने एलोङ साइड भनेर बुझौँ। यो ट्रायङ्गल र प्यारलेलोग्रामको एरियाको के रिलेसन छ भनेर सोधेको रहेछ क्वेसन नम्बर एमा। त्यस्तै गरी क्वेसन नम्बर बीमा चाहिँ if CF equals to 7 cm and LM equals to 6 cm, यहाँ हेर्नुहोस् त फिगरमै दिएको छ CF 7 centimetre अनि LM चाहिँ 6 सेन्टिमिटर दिएकै छ। LM perpendicular to CF पनि भनेको छ, LM perpendicular to CF 90 degree.
Find the area of triangle CAT. CAT ट्रायङ्गलको area पत्ता लगाउनु पर्ने रहेछ यो केसमा। त्यस्तै गरी क्वेसन नम्बर सीमा भने theoretically prove that the area of triangle CAT is half of the area of parallelogram CALF भनेर सोधेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन फटाफट सल्भ गरौँ है त, कसरी गर्ने रहेछ। क्वेसन नम्बर एबाट सुरु गरौँ, जसमा चाहिँ हामीलाई रिलेसन लेख्नु छ। Relation between triangle CAT and parallelogram CALF। र यो ट्रायङ्गल र प्यारलेलोग्राम दुइटै सेम बेस सेम प्यारलल लाइनमा बनेकै छ, त्यो कुरा हामीलाई थाहा भइसक्यो। त्यसैले यस्तो केसमा चाहिँ ट्रायङ्गलको एरिया प्यारलेलोग्रामको भन्दा हाफ हुन्छ भन्ने कुरा हामीले कन्सेप्ट सेसनमा डिस्कस गरिसक्यौँ, त्यो कुरा यहाँ लेखौँ। ध्यान दिनु होला है, ट्रायङ्गलको चाहिँ एरिया हाफ हुने, प्यारलेलोग्रामको होइन। त्यसैले यसको रिलेसन यसरी लेख्न सकिन्छ। म यहीँ लेख्छु नम्बर ए को सल्युसन चाहिँ। क्वेसन नम्बर ए, ट्रायङ्गल CAT को एरिया, यसरी एरिया अफ ट्रायङ्गल CAT भनेर लेखेँ मैले। यसको एरिया प्यारलेलोग्रामको एरियाको हाफ हुने, त्यसैले 1/2 into area of parallelogram CALF भनेर लेखौँ। प्यारलेलोग्रामको एरियालाई चाहिँ 1/2 ले मल्टिप्लाई गरौँ अथवा आधा पारौँ, बल्ल ट्रायङ्गलसँग इक्वल हुन्छ भन्न खोजेको। तपाईँहरूले कहिलेकाहीँ के गरिदिनुहुन्छ भने प्यारलेलोग्रामको area equals to half of area of triangle लेखिदिनुहुन्छ, ट्रायङ्गलको एरियालाई अझै हाफ गरिदिनुहुन्छ, त्यो त उल्टो भयो। एक त ट्रायङ्गलको एरिया आफै आधा छ, कम छ, त्यसलाई अझै हाफ गर्नुभयो भने कसरी इक्वल हुन्छ? हामीले त इक्वल गर्नुपर्ने। बरु के गर्न सकिन्छ भने प्यारलेलोग्रामको एरिया इक्वल्स टु 2 इन्टु ट्रायङ्गलको एरिया गरेर पनि लेख्न मिल्छ। यसरी area of parallelogram CALF equals to 2 into area of triangle CAT। यो दुईटा मध्ये तपाईँहरूले जुन लेख्नु भए पनि हुन्छ, एउटै कुरा हो यो भनेको। यो थियो क्वेसन नम्बर ए को एन्सर। अब क्वेसन नम्बर बीलाई अलि डिटेलमा बुझौँ है त, के भन्न खोजेको रहेछ। यसलाई म छुट्टै स्लाइडमा तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। यसरी यो हेर्नुहोस् त, हामीलाई के दिएको छ भन्दा प्यारलेलोग्रामको लागि CF र LM को भ्यालुहरू दिएको छ, 7 सेन्टिमिटर र 6 सेन्टिमिटर। अनि निकाल्न चाहिँ हामीलाई ट्रायङ्गल CAT को एरिया सोधेको छ। यो कुरा मैले अघि पनि डिस्कस गरिसकेँ। अब यसलाई अलिकति छुट्याएर बुझौँ। ल हेर्नुहोस्, प्यारलेलोग्रामको चाहिँ बेस र हाइट दिएको छ, ट्रायङ्गलको एरिया सोधेको छ। ट्रायङ्गलको त केही पनि छैन, साइडको लेन्थ पनि थाहा छैन, हाइट पनि थाहा छैन, तैपनि हामीले त्यसको एरिया निकाल्नु छ। कसरी गर्ने होला? हो, यसैको लागि हामीलाई थ्योरम चाहिएको। थ्योरमले के भनेको छ सम्झिनुहोस् त, यदि सेम बेस र सेम प्यारलल लाइनमा बनेको छ भने यसरी, यो अहिले सेम बेस एसीमा बनेको छ भनेदेखि सेम प्यारलल लाइन AC र TF को बिचमा बनेको छ यो ट्रायङ्गल पनि अनि प्यारलेलोग्राम पनि। यस्तो बेलामा चाहिँ यो ट्रायङ्गलको एरिया प्यारलेलोग्रामको भन्दा हाफ हुन्छ। यो कुरा हामीले 1 नम्बरमा लेखिसक्यौँ। त्यसो भए त अब यो प्यारलेलोग्रामको एरिया निकाल्ने अनि जति आउँछ त्यसको आधा गर्ने, यो ट्रायङ्गलको एरिया आइहाल्यो। छैन त सजिलो? ल हेर्नुहोस् त कति इजी रहेछ। ल यो कुरालाई अब हामी स्टेप बाई स्टेप लेखौँ। यसरी लेख्न सकिन्छ। पहिला चाहिँ प्यारलेलोग्राम CALF को एरिया लेखौँ। Area of parallelogram CALF equals to CF into LM लेखेँ मैले। यो भनेकै बेस इन्टु हाइट हो। यतापट्टिको यो 7 सेन्टिमिटरलाई बेस मान्दाखेरि त्यसैसँग पर्पेन्डिकुलर हुने यो LM 6 centimetre, यसलाई हाइट मान्न पाइन्छ भन्ने कुरा त हामीले डिस्कस गरिसकेको छौँ। अब यसको भ्यालु हुन आउँछ 7 cm into 6 cm, it's equals to 42 cm square आएको छ। यो रहेछ प्यारलेलोग्राम CALF को एरिया। तर हामीलाई चाहिएको चाहिँ ट्रायङ्गल CAT को एरिया, त्यसैले now area of triangle CAT equals to half of area of parallelogram CALF। यसको रिजन दिउँ। रिजन दिँदाखेरि अति नै राम्रो हुन्छ, तपाईँले बुझेर गरेको भन्ने कुरा बुझिन्छ। Standing on same base and between the same parallel lines भनेर लेख्दा हुने रहेछ रिजनमा, त्यस्तो गाह्रो कुरो रहेनछ। विद्यार्थी भाइ बहिनीहरू, अब भ्याल्यु चाहिँ कति आउँछ त, यो एरिया चाहिँ कति आउँछ त भन्नुहोस् त। 1/2 इन्टु प्यारलेलोग्रामको एरिया त 42 cm square छँदैछ, त्यो लेखौँ। 42लाई 2ले क्यान्सल गर्दाखेरि यो हुन आउँछ 21 cm square. यसरी एरिया अफ ट्रायङ्गल CAT कति सजिलैसँग निकाल्न सकियो। यसरी तपाईँले सिम्पल कुरा बुझ्न सिक्नुहोस्। सेम बेस सेम प्यारलल लाइनमा बनेको ट्रायङ्गल प्यारलेलोग्राम के के छ, अब प्यारलेलोग्राम प्यारलेलोग्राम यसरी खोज्दै जाने। बेस हाइटहरू दिएको छ भने के को बेस र हाइट दिएको छ पहिला त्यहाँबाट हामीलाई चाहिएको इन्फर्मेसन निकाल्दै जाने। यसरी हेर्नुभयो भने तपाईँलाई ज्योमेट्री एकदमै सजिलो लाग्न थाल्छ र साँच्चीकै यो सजिलो पनि हुन्छ। अब भने नम्बर सीमा के सोधिएको छ त्यो हेरौँ फेरि एकचोटि। Question number C, In the figure CAT is a triangle and CALF is a parallelogram भन्ने कुरा त हामीले डिस्कस गरि नै सकेको छौँ। थ्योरिटिकली प्रुभ गर्नुपर्ने छ एरिया अफ ट्रायङ्गल CAT चाहिँ प्यारलेलोग्राम CALF को हाफ हुन्छ भनेर। अब यसमा चाहिँ हामीले अघि नै अघिल्लो प्रब्लममा गरेको जस्तै गिभन लेख्नु पर्यो, टु प्रुभ लेख्नु पर्यो, यदि कन्स्ट्रक्सन गर्ने हो भने त्यो पनि लेख्नु पर्यो। एउटा एउटा स्टेप गरेर हेर्दै जाउँ है त। जस्तै कि यसको गिभनमा चाहिँ यस्तो लेख्न सकिन्छ, CAT is a triangle and CALF is a parallelogram standing on same base and between the same parallel lines. यो हामीलाई दिएको इन्फर्मेसन लेखेँ मैले। अब भने हामीले प्रुफ चाहिँ के गर्नुपर्ने त त्यो कुरा लेखौँ, टु प्रुफ भनेर। टु प्रुफमा ट्रायङ्गल CAT को एरिया प्यारलेलोग्राम CALF को भन्दा आधा हुन्छ भनेर लेख्नुपर्ने। त्यसैले area of triangle CAT equals to half of area of parallelogram CALF भनेर लेखेँ। यदि तपाईँलाई यो एरिया लेख्नलाई अलिकति झ्याउ लाग्छ, गाह्रो लाग्छ भनेदेखि triangle CAT equals to half of parallelogram CALF लेख्नुभयो भने पनि त्यो भनेको एरिया हाफ भन्न खोजेको हो भनेर बुझ्न चाहिँ बुझिन्छ। त्यसैले यो एरिया नलेखी गर्नुभयो भने पनि त्यत्रो ठुलो गडबड नै चाहिँ भइहाल्दैन, लेख्नुभयो भने अझ राम्रो। अब भने यसमा चाहिँ कसरी प्रुभ गर्ने होला त, हामीलाई त्यो आइडिया चाहियो, त्यसै अनुसार हामीले कन्स्ट्रक्सन पनि गर्नुपर्ने हुन्छ। जस्तै यो केसमा चाहिँ म के गर्न लागिरहेको छु भने हामीले अघि यसभन्दा अगाडिको प्रब्लममा जुन थ्योरम प्रुभ गरेको थियौँ, सेम बेस सेम प्यारलल लाइन्समा बनेको प्यारलेलोग्रामको चाहिँ एरिया इक्वल हुन्छ भनेर त्यो आइडिया युज गर्ने। त्यसको लागि चाहिँ यहाँ हामीलाई एउटा प्यारलेलोग्राम त दिएकै छ CALF, अर्को एउटा प्यारलेलोग्राम कन्स्ट्रक्ट गरौँ जुन प्यारलेलोग्राम चाहिँ कस्तो होस् भने यो जुन CAT भन्ने ट्रायङ्गल छ यो ट्रायङ्गलको जस्ट डबल हुने गरी अथवा भनौँ एउटा डायगोनलले डिभाइड गरेको जस्तो देखिने गरी। जस्तै मैले अहिले यो एउटा लाइन कन्स्ट्रक्ट गरेँ, यसको नाम राखौँ केही, जस्तै M भनेर लेखेँ मैले। यो पोइन्टलाई CM draw गरेँ AT प्यारलल हुने गरी। यसको मतलब चाहिँ के हुने भयो भने CATM पनि एउटा प्यारलेलोग्राम हुने भयो, यसको अपोजिट साइडहरू प्यारलल छ, प्यारलेलोग्राम हुने भयो। अब यस्तो प्यारलेलोग्राममा चाहिँ हामीले के भन्न पाउँछौँ भनेदेखि यो ट्रायङ्गल CAT को एरिया CATM को चाहिँ आधा छ भनेर भन्न पाउँछौँ 9 क्लासमा पढेको थ्योरम अनुसार। यो जुन TC छ यो लाइन सेगमेन्ट यो चाहिँ डायगोनल जस्तो भयो, डायगोनल नै भयो भनौँ न यो प्यारलेलोग्राम CATM को लागि। अनि डायगोनलले आधा पार्छ भन्ने कुरा हामीले 9 क्लासमै पढेको थ्योरम हो, यसलाई सिधै लेख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यस्तो कन्स्ट्रक्सन गरेको, CM draw गरेको र यो कुरालाई कन्स्ट्रक्सनमा यसरी लेखौँ। कन्स्ट्रक्सन भनेर CM is drawn making parallel to AT भनेर लेखेँ मैले। यो जुन CM भन्ने लाइन छ AT parallel हुने गरी ड्र गरेको। अब पालो प्रुभ गर्ने, हेरौँ है त यसको प्रुफ। स्टेटमेन्ट्स र रिजन्स भनेर मैले दुईटा कोलम बनाउन लागेको छु यसमा। यसरी नम्बर 1 ट्रायङ्गल CAT को एरिया कसको चाहिँ हाफ छ भनेर अहिले भर्खरै मैले भनेको थिएँ, याद गर्नुहोस् त। Area of triangle CAT equals to half of area of parallelogram CATM, parallelogram CATM को चाहिँ हाफ छ भनेर भन्न पाइयो। यसको रिजनमा डिभाइडेड बाई डायगोनल भनेर लेख्नुहोस्। डायगोनल CT ले डिभाइड गरेको प्यारलेलोग्राम CATM लाई, त्यस कारणले डायगोनलले डिभाइड गर्ने बित्तिकै आधा हुने नै भयो। अब नम्बर 2 मा भने चाहिँ यो जुन प्यारलेलोग्राम CATM छ योसँग प्यारलेलोग्राम CALF equal छ भनेर लेखौँ। यसरी area of parallelogram CATM equals to area of parallelogram CALF। र यसको रिजनमा standing on same base and between the same parallel lines भन्न पाइयो। अब भने यति गरिसकेपछि चाहिँ हामीले जुन माथि देखाउन खोजेको टु प्रुफमा भनेको कुरा भयो कि भएन हेर्नुहोस् त। प्यारलेलोग्राम CATM को हाफ भनेर देखायौँ ट्रायङ्गल CAT लाई, अनि यो प्यारलेलोग्राम CATM चाहिँ फेरि प्यारलेलोग्राम CALF सँग इक्वल रहेछ। त्यसो भए त अब यसको पनि हाफ भयो, यो CALF को पनि हाफ भयो भनेर लेख्न पाइयो 3 नम्बरमा। यसरी area of triangle CAT equals to half of area of parallelogram CALF। Number 3 को रिजनमा फ्रम 1 and 2 भनेर लेख्न सकिन्छ।
3 लाइनमा नै सजिलैसँग प्रुफ हुने थ्योरम थियो। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यो प्रब्लममा अहिले यो केसमा एउटा थ्योरमको बारेमा डिस्कस गऱ्यौँ। Area of triangle is half of area of parallelogram standing on same base and between same parallel line. अनि यसको एक्जाम्पल पनि हेऱ्यौँ बी नम्बरमा, यसलाई युज गरेर कसरी प्रब्लम सल्भ गर्न सकिन्छ भन्ने बारेमा। त्यस्तै गरी अर्को प्रब्लममा चाहिँ सेम बेस सेम प्यारलल लाइनमा बनेको ट्रायङ्गलसँग रिलेटेड प्रब्लम हेरौँ है त एउटा। In the figure triangles ABC and DBC are standing on same base and between the same parallel lines भनेर एउटा फिगर दिएको छ। यहाँ हेर्नुहोस् त, ABC एउटा ट्रायङ्गल, DBC अर्को ट्रायङ्गल। अब क्वेसन नम्बर एमा चाहिँ write the relation between the area of triangles ABC and DBC सोधेको छ। त्यस्तै गरी क्वेसन नम्बर बीमा if AC equals to 15 cm and BE equals to 6 cm find the area of triangle DBC भनेर सोधेको रहेछ भने क्वेसन नम्बर सीमा चाहिँ prove theoretically that area of triangles standing on same base and between the same parallel lines are equal in area. यसरी यो केसमा हामी एउटा थ्योरम प्रुफ पनि गरेर हेर्नेछौँ। थर्ड थ्योरम जुन कि ट्रायङ्गल दुईटा ट्रायङ्गलहरू सेम बेस सेम प्यारलल लाइनमा उभिएका छन् भनेदेखि अथवा बनेका छन् भने तिनीहरूको एरिया कसरी इक्वल हुन्छ भन्ने कुरा चाहिँ हामी आज यो प्रब्लममा प्रुभ गर्नेछौँ। यसरी यो प्रब्लममा हामी एउटा थ्योरम पनि प्रुभ गरेर हेर्नेछौँ। पहिला चाहिँ क्वेसन नम्बर एबाट नै सुरु गरौँ। क्वेसन नम्बर एलाई मात्रै लिएको छु मैले यहाँ तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेर, जसमा चाहिँ write the relation between area of triangle ABC and DBC भनेको छ। ABC भन्नाले यो BC बेसमा बनेको यो ट्रायङ्गल है सजिलैसँग देख्न सकिन्छ। त्यस्तै गरी DBC भनेको चाहिँ यो वाला ट्रायङ्गल। यी दुईटै ट्रायङ्गलहरू BC बेसमा बनेको छन्। एउटा यो ट्रायङ्गल यता BC बाट D तिर छड्केछ भनेदेखि अर्को ABC भनेको चाहिँ यो वाला ट्रायङ्गल BC बेसबाट A तिर छड्के भएर माथि सेम प्यारलल लाइनसम्म पुगेको छ, माथि AD सम्मै पुगेको छ। यसको रिलेसन एकदमै सजिलैसँग अब त हामी भन्न सक्छौँ यस्तो ट्रायङ्गलहरूको एरिया इक्वल हुन्छ भनेर। त्यसैले अब यसलाई यसरी लेखौँ, area of triangle ABC equals to area of triangle DBC। विद्यार्थी भाइ बहिनीहरू, यसरी यो नलेज लेभलमा सोधिने अथवा भनौँ ए नम्बरमा सोधिने क्वेसनहरू प्राय जसो चाहिँ एकदमै सजिलो हुने गर्दछन्। तपाईँले मात्रै फिगर हेरेर अथवा क्वेसन हेरेर आफूले सम्झेको कुराहरू मात्रै फुत्त लेख्ने टाइपको हुँदो रहेछ भनेदेखि क्वेसन नम्बर बीतर्फ लागौँ, जसमा चाहिँ हामीले क्यालकुलेट नै गर्नुपर्ने कुरा सोधिएको छ। सेम फिगरमा if AC equals to 15 centimeter भनेको छ, AC भनेको चाहिँ यो साइड जुन कि 15 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी हामीलाई अर्को दिएको इन्फर्मेसन BE यो दिएको छ 6 सेन्टिमिटर। अनि हामीलाई निकाल्न सोधेको चाहिँ ट्रायङ्गल DBC को एरिया, DBC जुन अघि हामीले रिलेसन लेख्यौँ त्यसमा आएको ट्रायङ्गल DBC को एरिया निकाल्नु पर्ने। तर हामीलाई दिएको यो 15 सेन्टिमिटर र 6 सेन्टिमिटर चाहिँ ट्रायङ्गल ABC को लागि चाहिँ यो ट्रायङ्गल ABC को लागि हेर्ने हो भने चाहिँ AC लाई बेस मान्ने हो भने AC सँग BE perpendicular भएकोले BE लाई चाहिँ हाइट भनेर मान्न पाइने भयो। यसरी ट्रायङ्गल ABC को चाहिँ एरिया निकाल्न मिल्ने इन्फर्मेसन दिएको रहेछ। त्यसैले पहिला ट्रायङ्गल ABC को एरिया निकालौँ। Area of triangle ABC equals to 1/2 times AC times BE भनेर लेख्न सकियो। AC लाई बेस मानेको अनि AC सँग पर्पेन्डिकुलर हुने लाइन BE लाई हाइट मानेको, 1/2 base into height formula use गरियो र यसको भ्यालु हुन आउँछ equals to 1/2 times 15 times 6। Calculate गरेर हेर्नुहोस् त यसको भ्यालु कति आउँछ। It's equals to 45 cm square. 15 into 6 गरेर 2 ले डिभाइड गर्दा पनि भयो, यो 2 ले 6 लाई काट्ने अनि 3 बाँकी रहन्छ, त्यसले 15 लाई इन्टु गरे पनि भयो, जसरी गर्दा पनि भयो। क्यालकुलेटको पाटो तपाईँहरूले गर्न सक्नुहुन्छ। ट्रायङ्गल ABC को एरिया आएको छ, तर हामीलाई चाहिएको चाहिँ ट्रायङ्गल DBC को एरिया, मतलब हामीलाई यो ट्रायङ्गलको एरिया चाहिने। अनि यी दुईटा ट्रायङ्गलहरू त सेम बेस BC मा र सेम प्यारलल लाइन BC र AD को बिचमा बनेको छन्, यिनीहरूको एरिया इक्वल हुन्छ। त्यही रिलेसनको आधारमा अब यसरी लेखौँ। Now area of triangle DBC equals to area of triangle ABC भनेर लेख्न पाइयो र यसको रिजनमा चाहिँ standing on same base and between the same parallel lines भनेर भन्न सक्नुहुन्छ। यसरी रिजन दिएरै लेखेपछि यो एकदमै क्लियर भयो र यसको भ्यालु हुन्छ 45 cm square नै।
यसरी यो अन्डरस्ट्यान्डिङ लेभलमा सोधिने टाइपको क्वेसनहरू, भ्याल्यु फाइन्ड गर्न टाइपका क्वेसनहरू चाहिँ तपाईहरुले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। अलिकति फिगरमा बुझेर हेर्ने बित्तिकै गर्न सकिन्छ। अब भने क्वेसन नम्बर सीमा जुन हामीलाई यो थ्योरम प्रुभ गर्न सोधिएको छ त्यतातिर लागौँ। Question number C, prove theoretically that area of triangles standing on same base and between the same parallel lines are equal in area भनेको छ। मैले यो त्यही फिगर लिएको छु। त्यसो त तपाईले अर्को फिगर बनाउँदा पनि हुन्छ। अहिले मैले त्यही नाम भएको त्यही अघिकै सुरुकै फिगर लिएको छु। ट्रायङ्गल एबिसी र ट्रायङ्गल डिबिसी दुईटा ट्रायङ्गलहरू छन् यहाँनिर, सेम बेस सेम प्यारलल लाइनमा बनेकै छन्, त्यसैले यही फिगर लिएँ। यसको गिभन यसरी लेखौँ। सेम बेस सेम प्यारलल लाइनको बिचमा बनेको दुईटा ट्रायङ्गलहरू के के होला त यो फिगरमा भन्नुहोस् त? एउटा चाहिँ ट्रायङ्गल एबिसी, एउटा चाहिँ ट्रायङ्गल डिबिसी। त्यसैले त्यही कुरालाई हामी गिभनमा लेख्छौँ। Triangle ABC and triangle DBC are standing on same base and between the same parallel lines. यसरी गिभन लेखिसकेपछि अब भने टु प्रुभ लेख्ने पालो, हामीले के कुरा प्रुभ गर्नु छ त्यो कुरा लेखौँ। अब चाहिँ टु प्रुभमा भने ट्रायङ्गल एबिसी र ट्रायङ्गल डिबिसी को एरिया इक्वल देखाउनु पर्ने, यो फिगरको अनुसार त्यही कुरालाई टु प्रुभमा लेख्नु पर्ने। त्यसैले area of triangle ABC equals to area of triangle DBC भनेर लेखियो। अब चाहिँ यसलाई कसरी प्रुभ गर्ने त भन्ने कुरा आउँछ। एउटा उपाय भनेको यदि तपाईले यसमा एउटा हाइट तान्नुभयो भने त्यो दुईटै ट्रायङ्गलको लागि हाइट हुन्छ, अनि ट्रायङ्गलको एरियाको formula 1/2 base into height, 1/2 base into height यो युज गरेर नि गर्न सक्नुहुन्छ। म भने यहाँ ज्योमेट्रिकली प्रुभ गर्न गइरहेको छु। ज्योमेट्रिकली अर्थात् हामीले यसभन्दा अगाडि पढेको थ्योरमहरूलाई युज गरेर, जुन कि यस प्रकार गर्न सकिन्छ। जस्तै एउटा प्यारलेलोग्राम बनाऊ, यो ट्रायङ्गलमा कतैबाट केही कन्स्ट्रक्सन गर्न सकिन्छ हामीले। जस्तो ट्रायङ्गल एबिसीलाई नै प्यारलेलोग्रामको आधा जस्तो बनाउने गरी भर्टेक्स सीबाट यसरी मैले एउटा प्यारलेल लाइन ड्र गरेँ, बीएसँग प्यारलेल हुने गरी, र यसको नाम ई भनेर राखेँ मैले। त्यसो त भर्टेक्स बीबाट यतातिर सिडीसँग प्यारलेल हुने गरी कन्स्ट्रक्सन गरेको भए पनि हुन्थ्यो, कुनै एउटा कन्स्ट्रक्सन गर्दा पुग्छ। यसरी कन्स्ट्रक्सन गरिसकेपछि हामीले यही कुरालाई कन्स्ट्रक्सन भनेर लेख्न पनि पर्ने हुन्छ। त्यसैले कन्स्ट्रक्सनमा चाहिँ के लेखौँ भने CE is drawn making parallel to BA भनेर लेखौँ यसरी। विद्यार्थी भाइ बहिनीहरू अब प्रुफतिर लागौँ। यसको प्रुफ पनि एकदमै छोटो छ, त्यस्तो साह्रै डराउनु पर्ने आत्तिनु पर्ने केही छैन। स्टेटमेन्ट्स र रिजन्सको लागि दुईटा कोलम बनाउनु पर्ने हुन्छ। यो फिगरलाई अहिले म यहाँ राख्छु, त्यसो हुँदाखेरि हामीलाई हेर्दै हेर्दै गर्नलाई सजिलो हुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ ट्रायङ्गल एबिसी र ट्रायङ्गल डिबिसी को एरिया इक्वल छ भनेर देखाउनु पर्ने। त्यसको लागि हामीले अब के आइडिया युज गर्न सक्छौँ भने यो दुईटै ट्रायङ्गलहरू, ट्रायङ्गल एबिसी पनि ट्रायङ्गल डिबिसी पनि यो प्यारलेलोग्राम एबिसिई को हाफ छ भनेर देखाइदिउँ। त्यसको लागि पहिला चाहिँ म यो ट्रायङ्गल एबिसीलाई नै लिन्छु। Area of triangle ABC equals to half of area of parallelogram BCEA भनेर लेखेँ मैले। यो BCEA parallelogram हो हामीले गरेको कन्स्ट्रक्सनको कारणले गर्दा। यसको अपोजिट साइडहरू प्यारलल छन्, त्यसैले यसलाई हामीले प्यारलेलोग्राम भन्न पाइहाल्यौँ। यो प्यारलेलोग्रामको हाफ हुँदो रहेछ यो ट्रायङ्गल एबिसी। यो ट्रायङ्गल एबिसी चाहिँ प्यारलेलोग्राम एबिसी को हाफ भयो, डायगोनल एसीले डिभाइड गरेको भनेर लेख्न पाइयो यसको रिजनमा, त्यसै कारणले हाफ भएको हो। डिभाइडेड बाई डायगोनल भनेर लेखेँ मैले, डिभाइडेड बाई डायगोनल एसी भनेर लेख्दा पनि हुन्छ, क्लियर हुने गरी लेख्दा झन् राम्रो। त्यस्तै गरी अर्को चाहिँ ट्रायङ्गल बिसिडी, यो ट्रायङ्गल बिसिडी पनि प्यारलेलोग्राम एबिसिई को अथवा प्यारलेलोग्राम बिसिइए को हाफ हो, त्यो कुरालाई लेखौँ नम्बर 2 मा। यसरी area of triangle DBC equals to half of area of parallelogram BCEA। र यसको रिजन भने यो प्यारलेलोग्राम र ट्रायङ्गल दुईटै सेम बेस बिसीमा बनेका छन् र सेम प्यारलल लाइन बिसी र एडी को बिचमा बनेको छन्, त्यसैले हामीले यसमा चाहिँ standing on same base and between same parallel lines भनेर लेख्न सक्छौँ।
यसरी जे होस् हामीले यो दुईटा नम्बरमा नम्बर 1 र नम्बर 2 मा गरेर के देखायौँ भने ट्रायङ्गल एबिसी पनि अनि ट्रायङ्गल डिबिसी पनि यो दुईटै प्यारलेलोग्राम बिसिइए को हाफ रहेछन्। त्यसो भए अब के कन्क्लुजन आयो होला भन्नुहोस् त? जुन कुरा हामी नम्बर 3 मा लेख्छौँ यो दुईटै ट्रायङ्गलहरू इक्वल छन् भन्ने कन्क्लुजन आएको छ। मतलब area of triangle ABC equals to area of triangle DBC, यो रिजल्ट आएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो 3 नम्बरको रिजनमा चाहिँ फ्रम 1 एन्ड 2 अथवा फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भनेर लेख्न पाइयो। यसरी यो थ्योरम चाहिँ हामीले 3 लाइनमै प्रुभ गर्न सक्ने रहेछौँ, जम्मा तिनवटा सजिलो स्टेपहरूमा सिम्पल तरिकाले सम्झिने हो भने हामीले प्रुभ गर्न पर्ने यो दुईटै ट्रायङ्गलहरू एउटै प्यारलेलोग्रामको हाफ छ भनिदिने रहेछ। तपाईँले यति कुरा सम्झिनु भयो भने यो सबै स्टेपहरू आफ्नै तरिकाले गर्न सक्नुहुने रहेछ। यसरी हामीले पढ्नुपर्ने यो तिनवटा थ्योरमहरू, यो तिनटैलाई मैले तिनवटा प्रब्लमहरूमा प्रुभ गरेर देखाएको छु। त्यस्तै अरू एक दुईवटा प्रब्लमहरूमा हामी थ्योरम बाहेक अब अनसिन टाइपका प्रब्लमहरू भनेर भन्ने गर्छौँ, त्यस्तो प्रब्लमहरू इन्भल्भ भएको क्वेसनहरू पनि मैले डिस्कस गर्दै जानेछु। आशा छ यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ र यसबाट फाइदा उठाउनुहुनेछ। Thanks for watching.